हामी यहाँ मिरिकमा घुम्न आएको छौँ। उहाँ चाहिँ मेरो हस्बेन्ड हुनुहुन्छ। यो मिरिकको यो चाहिँ लेक हो, यो झिल यहाँ देख्न सक्नुहुन्छ। यो यहाँ चाहिँ कति धेरै माछाहरू छ। यहाँ परदेखि यहाँसम्म छ।
त्यतिकै हिँड्नु ए मजाको रहेछ।
बोल्नु न, क्या मजा है।
झन् चाहिँ मजा पाउँछ
अब चाहिँ हामी बोटिङ गर्नेवाला छौँ होइन हामी। अनि त्यसपछि घोडा पनि चढ्ने, घोडामा म घोडामा चढ्छु।
म कान्छी चढ्नु म चढ्दिनँ।
अनि कस्तो मन लागिरहेको छ घोडामा। को आयो घोडा? मलाई त व्हाइट चढ्न मन छ, व्हाइटवाला के। कस्तो दामी रहेछ हौ ठाउँ चाहिँ, मजाको लाग्यो। यता रहेछ, यहाँनिर हामी बोटिङ गर्नेवाला छौँ। मेरो उहाँ श्रीमानज्यू के गर्दै हुइसिन्छ। म चाहिँ यहाँ फर्स्ट टाइम आएको हो आज। एकदमै रमाइलो ठाउँ लाग्यो। अहिले चाहिँ गर्मी छ भने सिलगढीतिर, अनि यहाँतिर चाहिँ गर्मी छैन। यहाँ चाहिँ एकदमै मिठो मौसम छ, शीतल छ, गर्मी पनि छैन, जाडो पनि छैन। यहाँ चाहिँ आइफोनमा चाहिँ चार्ज सकेर अहिले चाहिँ यहाँनिर चार्ज गर्दै हुनुहुन्छ। आइफोनको समस्या भनेकै चार्ज सकिने हो छिटै। कति घन्टा भयो? 2-3 घन्टा भयो।
30% पुग्यो।
के बोल्न चाहनुहुन्छ? बोल्नुहोस् त के।
यहाँ मिरिकमा चाहिँ जाडो हुन्छ भने स्वेटरहरू लाएर आएको, तर घाम लागिरहेको छ यहाँ पनि, तर त्यस्तो गर्मी पनि छैन, लाउनु सक्छ।
तर खासै गर्मी छैन है, गरम पनि।
सिलगढीमा जस्तो पसिना पसिना हुनु पर्दैन। बल्ल बल्ल यहाँनिर सिलगढीको तातोले एकदम तातेर तातेर यहाँ एकदमै खुल्ला भइरहेको छ, शान्ति भइरहेको छ।
बल्ल मजा फिल गरिरहेको छु यहाँ आएर। एकदमै राम्रो ठाउँ छ। एकछिन ल म यता ब्याग पनि देखाइदिन्छु। यो ठाउँ छ। एउटा बोटको चाहिँ हामीले 400 रुपियाँ तिरेर यहाँनिर चढ्नको लागि टिकट काटिसकेका छौँ। के होइन?
उता बस्नुहोस् तपाईँको।
उहाँ चाहिँ हाम्रो गाइड हुनुहुन्छ। कस्तो लाग्यो? डर लाग्यो?
म त अस्ति गरी चढेर म डर लाग्दैन।
अस्ति चढ्यो? अब एक दिन मात्र ढल्क्यो त। हजुर,
के हुन्छ अहिले तिनजना हो नि त, चारजनाको सिट हो नि,
ए त्यसले गर्दा है।
अब
के हुँदैन नि। ओ जोजो तपाईँ त बोट आयो है बोट।
मजा आयो।
म चाहिँ बोटमा फर्स्ट टाइम चढेर मान्छे डराउँदैछ।
एक मिनट एक मिनट, आप ऐसे बैठे रहिए।
कस्तो कोल्टे कोल्टे भयो।
होइन के हुँदैन, तिनजना हो नि त, तिनजनाको ब्यालेन्स।
के हुँदैन है? ए
तिनजना भयो एक्सरे भयो।
तपाईँ झन् दुईजना भए त यता र यता बस्नु पर्थ्यो, झन् सँगै त फोटो आउँदो तपाईँहरूको।
ए
के भन्छ एक पिस सँगै फोटो त आयो।
तपाईँ चाहिँ हेर्नु, हेर्नु
डुब्दैन नि। हजुर, हामी उतातिर जाँदैछौँ। अघि हामी यहाँ माथि ब्रिजमा बसेर फोटो खिचेको, भिडियो गरेको। झर्ला है फोन। ए माथि बसेर हामी फोटो खिच्यौँ। अरे पानी पनि झर्दैछ।
यतिलाई चाहिँ हामी मिरिकमा बोटिङ गरिरहेका छौँ। यहाँ एकदमै तपाईँले सुन्दर दृश्य देख्दै हुनुहुन्छ। यो चाहिँ ब्रिज हो मिरिकको, यो लेकको माथि छ। यहाँ चाहिँ मेरो श्रीमती हुनुहुन्छ।
ये वाउ, मजा आ गया यार।
यहाँ अर्को बोट आउँदो रहेछ हो, आइफोनमा खिच्दै गर्नु न।
यो र यो सेम भइदो रहेछ है, यो चाहिँ बस्दो रहेछ है।
यो अर्कै हो, यो त अटोमेटिक टु स्पिडै गर्छ।
गहिरो छ यहाँ।
गहिरो छ, 25 25 फिट। गहिरो छैन,
हेलो, कस्तो लाग्दैछ हजुरलाई लास्टमा आएर?
एकदम जबरजस्त।
कहाँ पुगेर आयो
अब हामी आफ्नो डेस्टिनेसनमा पुगेर पनि हामी वापस हुँदैछौँ।
हामी? फाइनली हामी चाहिँ अघि ऊ त्यहाँबाट ऊ यहाँबाट चढेर यता हुँदै हुँदै पर अहिले चाहिँ हामी यो साइडबाट यसरी आएर अहिले यहाँ गएछौँ। अब हामी सायद यस्तो घुमेर उतातिर जान्छौँ होला। अरू यता कुनै घुम्ने ठाउँ छ अझै? ठाउँहरू अझै घुम्ने ठाउँहरू छ?
स्विच कटेज छ, हेलिप्याड छ, मोनेस्ट्री जानु सक्नुहुन्छ।
हजुर, यहाँनिर
गुम्बा घुमेर त्यहाँबाट उयो स्ट्यान्डबाट पाइहाल्छ।
हजुर
टिङलिङ भ्यू त अलिक टाढो रहेछ नि त है।
यहाँबाट 25 मिनट।
25 मिनट लाग्छ। यहाँ माथि नै के पो देखाएको छु मैले, यहाँ माथि छ हेलिप्याड।
त्यहाँ हेलिप्याड।
ऊ यहाँबाट यस्तो जान्छ। ए राम्रो छ त्यहाँ ठाउँ। ओके, अहिले चाहिँ हामी बोटिङ गरेर आइसकेको छौँ। अब चाहिँ हामी जाँदैछौँ।
कुन चाहिँ गर्नुहुन्छ? 300को छ, 600को छ, 200को छ, सर्ट राइड छ, हाफ राइड छ, फुल राइड छ, डिस्टेन्स हेर्नु।
के के हुन्छ त्यहाँ? होइन, म त भिडियो गरिदिनुहोस्, उतै गर्ने किन उतै जानु छ कि
हुन्छ, म यहाँ घोडा चढ
कान्छो डिएसँग राख्नु। म त के भन्छ
होइन होइन, बिरामी जस्तो लाग्यो।
होइन।
बसिरहेको छु त्यहाँ।
ल म चाहिँ यो घोडामा चढ्दैछु ल।
हेलो फ्रेन्ड्स, यता चाहिँ हामी मिरिकको लेकमा छौँ। अब यहाँबाट हामी बोटिङ गरेर, हर्स राइडिङ गरेर अब यहाँबाट हामी फर्किँदैछौँ।
Horse riding.
यहाँ मेरो श्रीमती हुनुहुन्छ, उहाँ एकदम आज चाहिँ खुसी हुनुहुन्छ आज।
I am so happy because of you,
A
my husband.
यति मान्छे आउँदैछ। यति बेला चाहिँ हामी फर्किँदैछौँ मिरिक लेक भनिकन। मिरिक लेकको वरिपरि सराउन्डिङ्स घुम्दा घुम्दै हाम्रो टाइम भइसकेको छ। अब त्यसले गर्दा फर्किनु पऱ्यो। अब अरू पोइन्टहरू चाहिँ हामी भोलितिर कभर गर्नुपर्ने हो, तर आज के गर्ने हो, बस्नु कि जाने भइरहेको छ। किन भन्दा भोलि दसैँ दिवाली, दसैँले गर्दाखेरि यहाँ एरिया हो।